धन्यवाद उहाँलाई पनि आफ्नो कुराहरू राखिदिनु भएको।
ओके, धन्यवाद हाम्रो सन्ध्या तामाङ म्याडमलाई पनि। उहाँ हाम्रै नुवाकोट जिल्लाबाटै हुनुहुन्छ र अहिले उहाँ एक्लै भए पनि आउनु भएको छ। हेर्नुहोस्, अब यहाँ महिला मध्येबाट उहाँ एक्लै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली र सम्मान दिनु होला। सुरुवात एक्लैबाट गर्ने हो, होइन? सुरुवात एक्लैबाट हुन्छ, किन भन्दाखेरि एक हुँदै जोडिँदै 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 माला पनि पहिला सुरुवातमा एउटा हुन्छ, त्यसरी दुईवटा हुन्छ, त्यसरी उन्दा उन्दै एउटा माला, सिङ्गो माला बन्छ। यो परिवार पनि सुरुवातमा डिएक्सन त एकजना हाम्रो फाउन्डर हुनुहुन्छ दादु डाक्टर लिम सियोजी, उहाँ एक्लै सुरुवात गर्नुभएको त्योभन्दा 32 वर्ष अगाडि। तर अहिले 2 करोडभन्दा बढी मान्छेहरू चाहिँ संसारभरिको परिवार चाहिँ जोडिसकेको छ, होइन? सुरुवात एकजनाबाट हुन्छ, जसको पनि अहिले हजुर पनि एकजना हुनुहुन्छ, हुनसक्छ, हजुर गाउँमा एकजना हुनसक्छ। सुरुवातमा मेरो गाउँमा पनि म एक्लैबाट सुरुवात भएको, होइन? अहिले सिङ्गो गाउँले हरेक घरमा एउटा टुथपेस्ट युज गर्छ, हरेक घरमा साबुन युज गर्छ, होइन? किन भन्दाखेरि त सुरुवातमा मैले त्यहाँ नयाँ कुरा लगेर गएँ नि त, होइन? मैले सुरुवात गर्दाखेरि त नयाँ भयो, त्यहाँ नयाँ कुरामा सुरुवातमा एक्लैले गर्छ, एक्लैले गर्नुपर्ने हुन्छ, तर बिस्तारै टिम बढ्दै जान्छ अथवा परिवार जोडिँदै जान्छ, होइन? सो धन्यवाद छ सबैजनालाई। अब भने हामी लगभग 1 घन्टा जति, 1:30 भएको छ, अब 2:30सम्म हामी चर्चा गरौँ। अब यसको फाइदाहरूको बारेमा हाम्रो जतिले सेयर गर्नुभएको छ, अब यसको डिटेलिङमा हामी जान्छौँ र सर्टकटमा हामी यसको बारेमा बुझ्छौँ है। डिएक्सनको खास विश्वव्यापी सङ्कल्प, होइन? डिएक्सनले खास के के कुरामा प्राथमिकता दिन्छ भन्दाखेरि चाहिँ स्वास्थ्य, समृद्धि, खुसी अनि स्वतन्त्र जीवन। हरेक मान्छेलाई स्वस्थ बन्नुपर्छ पहिलो नम्बरमा, होइन? हामी यहाँ म हरेक मिटिङहरूमा भन्ने गर्छु, सम्झाइरहन्छु, किन भन्दा मान्छेले बिर्सिने बानी हुन्छ क्या। बिर्सिने बानी एक हिसाबले राम्रो हो, नराम्रो कुराहरूलाई हामी बिर्सिनुपर्छ, छोड्नुपर्छ, नकारात्मक कुराहरूलाई छोड्नुपर्छ, नकारात्मक विचारलाई हामी त्याग्नुपर्छ। तर सबै कुरा बिर्सिन हुँदैन। त्यो के हो भन्दाखेरि चाहिँ हामी यदि हाम्रो स्वास्थ्य राम्रो भएन भने हामीलाई कम्पनीले आजको आजै तुरुन्तै निकालेर पठाउँछ मलेसियामा काम गर्दाखेरि। म प्रायः जसो सबै सेमिनारहरूमा यो कुरा अवगत गराउँछु, यो कुरो बुझाउँछु, किनभने मान्छेलाई थाहा हुँदा हुँदै पनि गल्ती गर्छ। हामीलाई स्वस्थ बन्नुपर्छ भन्ने थाहा छ, तर बन्नको लागि के के खानुपर्छ भनेर हेर्दाखेरि चाहिँ खानेकुरामा हामी ध्यान दिँदैनौँ। किनभने हाम्रो स्वास्थ्य बिग्रिने भनेको त खानेकुरैबाट हो। फेरि समस्या आउने भनेको पनि खानेकुरैबाट आउँछ फेरि। त्यो कारणले गर्दा हामीले यो कुरो चाहिँ बिर्सिनु हुँदैन कि हामी मलेसियामा हरेक वर्ष मेडिकल गर्छ। त्यो किन गर्छ? हामीले कम्पनीको लागि काम गर्न सक्छ कि सक्दैन, होइन? एज अ म श्याम तामाङ, मैले कम्पनीलाई काम गर्न सकेन भने मलाई कम्पनीले टिकट काटेर हुन्छ अथवा टिकट आफै काटेर जानुपर्छ भनेर चाहिँ भन्छ। किन हरेक वर्ष मेडिकल गर्छ त? त्यो हाम्रो स्वास्थ्य राम्रो छ कि छैन भने चेक गर्नलाई होइन। तपाईँ र मैले चाहिँ कम्पनीको लागि काम गर्न सक्छ कि सक्दैन, यो मान्छे मेरो लागि मेरो कम्पनीमा काम दिन सक्छ कि सक्दैन, त्यो चेक गर्न हो कि। गर्न सक्दैन, दिन सक्दैन, मबाट काम हुँदैन भने घर जाऊ भाइ, होइन? तपाईँबाट काम कम्पनीले काम दिन सक्दैन भने तपाईँ हाम्रोलाई किन स्यालेरी दिने, होइन? त्यो भएको कारणले हरेक वर्ष हामीले मेडिकल गर्छ। यो कुरा हामीले भुल्नु हुँदैन। यो त यहाँ बस्दाखेरि मात्रै होइन, नेपालमा जाँदाखेरि पनि हाम्रो जीवन त जिउनु छ, लामो छ जीवन त, होइन? परिवारको सबैको खुसियालीसँगै स्वास्थ्यसँगै हाम्रो स्वास्थ्य पनि जोडिएको छ। यदि हामी यहाँ कमाउन छोड्यो भने परिवार कतिपय मान्छे कतिपय परिवारमा त त्यहाँ इन्कमको सोर्स नै हुँदैन, भनेपछि त कमाउने माध्यम पनि बन्द हुन्छ। त्यो भएको कारणले आफ्नो लागि मात्रै होइन कि परिवारको लागि पनि हामी स्वस्थ रहन जरुरी छ। परिवारको लागि पनि हामी सधैँ रहन जरुरी छ, तन्दुरुस्त रहन जरुरी छ, काम गर्न सक्नु जरुरी छ। किनभने हाम्रो परिवारको जरुरत जरुरी पनि हामीसँग जोडिएको छ। परिवारले उताबाट म्यासेज आइहाल्छ अथवा कल आइहाल्छ कि यो महिना यो यो चिज गर्नुपर्छ, यो यो घर बनाउनुपर्छ कि यो ठाउँमा यो चिज किन्नुपर्छ, यो आवश्यकता भइरहेछ घरमा भनेर। त्यो भएको कारणले गर्दाखेरि पहिलो नम्बरमा त फर्स्ट प्रायोरिटी भनेको चाहिँ स्वास्थ्य, आफ्नो पर्सनल हेल्थमा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसको लागि के छ तयारी होइन? हामीले खाने त कम्पनीमा खाने, होस्टेलमा खाने, क्यान्टिनमा खाने त के छ त्यहाँ त उनीहरूको हिसाबले बनाउने हो नि त खाना त। होटलमा त उनीहरूको हिसाबले खाना तयार गरिदिनु सजिलो जसरी हुन्छ उनीहरू त्यसरी बनाइदिन्छ। हामी त्यही खाएर स्वस्थ हुनुपर्छ हुन्छ भनेर छ त? के छ त तयारी भन्दाखेरि चाहिँ तयारी केही छैन। सबै कुराहरूमा उनीहरूको हिसाबले खाँदाखेरि हाम्रो स्वास्थ्यमा बिग्रिने सम्भावना हुन्छ। त्यही भएर यहाँ आइसकेपछि धेरै मान्छे ग्यास्ट्रिक हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ र कतिपय मान्छे ढलेको ढल्दै हुन्छ, सुतेको सुतै हुन्छ। किनभने यहाँ मलेसियाको इन्भाइरोमेन्ट चाहिँ एकनासको छ कि कहिले यहाँ 12 महिना, कहिले जाडो महिना हो, कहिले गर्मीमा थाहा हुन्छ, यहाँ थाहै हुँदैन। त्यो भएपछि मान्छेको शरीरलाई त छवटा ऋतुको मौसम चाहिन्छ कि। हाम्रो नेपालीहरूको ज्यान भनेको चाहिँ गर्मी जाडो सबै मिलेर बनेको ज्यान हो शरीर। हामीलाई समय समयमा गर्मी पनि चाहिन्छ, समयमा जाडो पनि चाहिन्छ। तर मलेसियाको समय मौसम एकनास छ, त्यसमाथि हामी एसीमा काम गर्छौँ, सुत्दाखेरि गर्मीमा सुत्छ अथवा एसीमै सुत्छौँ। त्यो भइसकेपछि हाम्रो शरीर चाहिँ यो यहाँको मौसमसँग लड्नुपर्ने हुन्छ कि होइन। यहाँको मौसमसँग फेस गर्दाखेरि चाहिँ हाम्रो शरीरको इम्युन पावरहरू, रोग प्रतिरोधात्मक क्षमताहरू कमजोर हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीलाई छिट्टै कुनै पनि रोगहरूले एट्याक गर्ने सम्भावना हुन्छ र कुनै पनि भाइरसहरू, नर्मल कमन भाइरसहरूले यहाँ मलेसियामा चाहिँ एट्याक गर्न सम्भावना हुन्छ होइन। त्यो भएर चाहिँ हामी स्वस्थ रहन जरुरी छ। त्यसपछि धनी पनि हुनु पर्यो, पैसा पनि कमाउनु पर्यो, अथवा समृद्धि पनि बन्नु पर्यो, खुसी पनि हुनु पर्यो र स्वतन्त्र जीवन पनि जिउनु पर्यो। यसकै लागि डिएक्सनले हामीलाई मद्दत गर्छ। आजको यस क्लासमा यहाँ सबैजनालाई स्वागत छ। अब एउटा क्वेसन छ, के तपाईँलाई आफू बदलिनुपर्छ जस्तो लाग्छ? कतिजनालाई आफैले सोध्नुहोस्, तपाईँ हामी चेन्ज हुनुपर्छ त? चेन्ज हुनुपर्छ कि पर्दैन? चेन्ज हुनु पर्दैन भने तपाईँले अहिले कमाइराख्नु भएको पैसाले तपाईँलाई पुगिरहेको छ होइन? जति पनि तपाईँले कम्पनीबाट कमाइराख्नु भएको छ, जति तपाईँले आर्जन गरिराख्नु भएको छ, त्यतिले पुग्छ भने तपाईँ चेन्ज हुनु परेन, बदलिनु परेन। अथवा तपाईँले अहिले जिइराख्नु भएको 12 घन्टा काम गरेर जुन खालको लाइफ जिइराख्नु भएको छ, तनावै तनावको, बोसको, म्यानेजरको अथवा सुपरभाइजरको प्रेसरमा काम गर्दाखेरिको यो अवस्था तपाईँ चेन्ज गर्छु भन्ने चाहना हुन्छ नि होइन सबैजना? मलाई लाग्छ सबैको पीडा छ। 12 घन्टासम्म एउटा कम्पनीमा काम गर्दाखेरिको जुन पीडा त सबैलाई छ। योबाट चेन्ज हुनको लागि तपाईँ बदलिनुपर्छ कि छैन? जस्तै यो चित्र एउटा ब्युटिफुल चित्र के छ भन्दाखेरि सुरुवातमा यो लार्भा, अहिलेको हाम्रो कन्डिसन भनेको चाहिँ यही लार्भाको कन्डिसनमा छ कि एकदमै सङ्घर्षपूर्ण जीवन छ। अब यो जीवनबाट अब सङ्घर्ष गर्दा गर्दै ऊ त्यो पुतलीको सुन्दर जीवनसम्म पुग्नको लागि चाहिँ तपाईँ हामीसँग सिस्टम छ कि छैन, बाटो छ कि छैन, सोच छ कि छैन, एउटा आधार बनाएको छ कि छैन, अब त्यो हामी अब केही समय चर्चा गर्छौँ। यदि तपाईँको छोराछोरीमा आमा बुवा छान्ने अधिकार भएको भए, यो गहन प्रश्न हो। यदि तपाईँको छोराछोरीमा चाहिँ जसको छोराछोरी हुनुहुन्छ, छोराछोरी छ, यदि छैन भने पनि आफूले आफूलाई प्रश्न गर्नुहोस्, यदि मैले बुवा आमा छान्ने अधिकार भएको भए मलाई जन्म दिनुभएको बुवा आमा नै छान्थ्यो होला? यदि त आफ्नो मनमा अहिले तपाईँसँग हाम्रो बालबच्चा छ भने बालबच्चालाई, नानी बाबुलाई प्रश्न गर्नुहोस्, यदि तपाईँलाई बुवा आमा छान्ने अधिकार भएको भए मलाई नै छान्थ्यो छोरी अथवा मलाई चाहिँ छान्थ्यो बुवा छोरो भनेर सोध्नुहुन्छ। यस तपाईँलाई नै छान्छु भन्नु भने तपाईँले छोरीको लागि राम्रो काम गर्दै हुनुहुन्छ, तर आफ्नो जीवनको लागि पनि राम्रो काम गर्दै हुनुहुन्छ। होइन भने म राजेश हमाल बन्छु, निखिल उप्रेती बन्छु अथवा को कसैले होइन चलेको हिरोहरू बन्छु भनौँ भने चाहिँ हाम्रो छाप चाहिँ छोराछोरीमा राम्रो छैन। त्यो भएको कारणले अझै पनि हामीले छोराछोरीको लागि राम्रो काम गर्नुपर्छ, छोराछोरीको उज्जवल भविष्यको लागि छोराछोरीको हिरो बन्नुपर्छ भनेर चाहिँ तपाईँले यो प्रश्न चाहिँ हरेक बिहान आफूले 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 गर्न जरुरी छ होइन। अर्को चाहिँ के तपाईँको परिवार वित्तीय रूपमा तपाईँ बिना पनि सुरक्षित छ? मलाई लाग्छ मलेसियामा जो जति काम गर्नुभएको छ तपाईँ हामी बिना हाम्रो परिवारको लागि पैसा जाने अरू ठाउँ छैन, अनि छ भने पनि रेगुलर जाने ठाउँ छैन होइन। छ त तपाईँहरूको हाम्रो परिवार वित्तीय रूपमा हामी बिना पनि उनीहरू बाँच्न सक्छ त? पैसाको रूपमा काम गर्न सक्छ होला होइन? धेरैको हुँदैन, धेरैको चाहिँ हाम्रोमै बाहिर काम जाने, विदेशमा काम गर्नेहरूसँगै निर्भर हुन्छ। अनि अर्को चाहिँ यदि आज नै अन्तिम दिन हो भने तपाईँ अहिलेसम्म गरेको कामहरूप्रति सन्तुष्ट हुनुहुन्छ? अघि नै कुरा आइसक्यो, सन्तुष्टि छैन, हामीलाई तनाव छ, हामी 12 घन्टा कम्पनीको बोस अथवा सुपरभाइजरले प्रेसर दिएको यो प्रेसरबाट चाहिँ हामी आजित छौँ, हामी सेटिस्फाई छैन, होइन? त्यसो हो भने चाहिँ तपाईँलाई भगवान्ले एउटा मौका दियो ल भनौँ, होइन? हिजो र आज जे गर्दै हुनुहुन्छ त्यही गर्दै गर्नुहुने छैन, होइन? गर्ने त अघि नै कुरा आइसक्यो, गर्दैन। त्यो कुरो त हामीलाई मनमा छँदैछ नि, होइन? पीडा छँदैछ। अब त्यही भएर चाहिँ चान्स दियो भने पहिला जस्तो काम गरिरहेको छ त्यस्तो गर्दैन, अब फरक चाहिँ गर्छौँ भन्ने होइन? त्यसो हो भने अब डिएक्सनको यो प्रडक्टहरूको बारेमा, स्वास्थ्यको विषयमा हामी चर्चा गर्छौँ। सबै मान्छेहरूको चाहना के छ? राम्रो स्वास्थ्य चाहन्छ, सुरक्षा सेफ्टी चाहन्छ, होइन? पैसाको हिसाबले, स्वास्थ्यको हिसाबले सेफ्टी चाहन्छ, कमाइ राम्रो आउने माध्यम चाहन्छ, समय। हामीसँग अहिले धेरै थोर कमाइरहेको छ तर परिवारसँग समय बिताउने ठाउँ समय नै छैन, होइन? हाम्रो परिवार यदि हामीसँगै भएको भए त हामीसँग परिवार, छोराछोरी, परिवारसँग सधैँभरि सँगै बिताउने समय हुन्थ्यो, तर समय हामीसँग छैन। भनेपछि यो सबै कुरा कम्बिनेसनमा एक ठाउँमा भएको भए हाम्रो जीवन साँच्चीकै पर्फेक्ट हुन्थ्यो, पूर्ण हुन्थ्यो, होइन? यो पुरा गर्नका लागि चाहिँ डिएक्सनले मद्दत गर्छ। आज त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। हरेक व्यक्तिको सोच चाहिँ के हुन्छ? सफल भनेको नै के हो? एउटा सुन्दर परिवार, आफ्नै राम्रो एउटा सुरक्षित घर, होइन, गाडी, काठमाडौँमा अथवा कतै हुनुहुन्छ भने घर, गाडी, यो नै सामान्य मान्छे हाम्रो सोच भनेको नै हो नि, होइन? विदेशमा गएर केही पैसा कमाउँ जमाउँ र नेपालमा गएर सेटल भएर बसौँ, केही न केही काम गरेर बसौँ भन्ने नै हुन्छ नि सोच, होइन? अनि तर अवस्था भनेको चाहिँ यही छ समस्या, होइन? अब नेपालमा हो भने जब लस्ट भएको छ, जागिर छैन, पैसा हुँदैन, प्रायः जसो मान्छे विदेशिएको छन्, परिवारसँग छोडेर जानुपर्ने अवस्था छ, अब रोगबाट व्यथित छन्, भाइरसहरू, विभिन्न भाइरस, नयाँ नयाँ भाइरसहरूबाट एट्याक हुने सम्भावना हुन्छ, होइन? अब अघिल्लो प्रश्न, यहाँ एउटा प्रश्न छ, यो जुन चाहिँ हामी आजको विषयमा छलफल गर्नेछौँ। हरेक किसिमको स्वास्थ्य समस्याहरू र तपाईँको परिवारमा नहोस् भन्ने हामी सबैले चाहन्छौँ, होइन? तपाईँको यो मूल्यवान शरीरमा कुनै पनि किसिमको भाइरस नलागोस् भन्ने हामी सबै चाहन्छौँ, होइन? अनि तपाईँले गरेकै कामबाट सम्मान होस्, पैसा आओस् भन्ने चाहन्छौँ। अहिले तपाईँले गरिरहनु भएको कामबाट तपाईँलाई सम्मान दिन्छ? कम्पनीले सम्मान गर्छ त? गर्दैन। मान सम्मान दिन्छ? तपाईँले यति काम राम्रो काम गरेको छ बाबत भनेर चाहिँ मान सम्मान दिँदैन, हरेक महिना दिँदैन। तपाईँको सहयोगले धेरै मान्छेहरूको जीवन सफल बन्न र राम्रो बनाउन चाहनुहुन्छ होइन? असल र आरामदायक मित्रहरू बनाउन, मैले अघि नै कुरा गरेँ, यही डिएक्सन परिवारले गर्दाखेरि चाहिँ असल साथीहरू जोडिन्छन्, मन मिल्ने साथीहरू जोडिन्छ। हो, त्यो जोडिन चाहनुहुन्छ भने आफूले खाने र प्रयोग गरेकै वस्तुहरूबाट छोराछोरी वा नाति सम्मानको लागि पेन्सन बनाउन चाहनुहुन्छ, होइन? आफूले गरेकै कामबाट, खानेकुराबाट, कफी खाएकै भरमा तपाईँको छोरा नाति पनातिसम्म, पुस्तौ पुस्तासम्मलाई पनि पेन्सन झै पैसा आउने सिस्टम बनाउन चाहनुहुन्छ? बनाउन चाहन्छौँ। हामी नेपालमा गएर पनि पैसा आओस् भन्ने चाहन्छौँ, होइन? त्यसो हो भने अब यसरी सुरु हुन्छ है, तपाईँहरू रेडी हुनुहोस्। अब बदल्न सुरु गर्नु पर्यो। अघि नै हाम्रो अमर सरले सुरु गर्नुभयो, अब बदल्न सुरु गर्नु पर्यो। के बदल्ने, किन बदल्ने, कसरी बदल्ने, अब चर्चा गरौँ है। पहिलो नम्बरमा हामीले खाने गरेको चक्लेटहरू बदल्नु पर्यो। तब हामी के खान्छौँ चक्लेटहरूमा, होइन? सुर्ती खान्छ भने यो चक्लेट खानु, चुरोट खान्छ भने यो चक्लेट खानु पर्यो। तपाईँको कुलतबाट पनि छुटकारा मिल्छ। चक्लेट बदल्नु पर्यो। यसमा चक्लेटको फाइदा के छ बदल्नुमा? घाँटी खसखसाउने समस्या छ, पेट पोल्ने समस्या छ, होइन? घाँटी पोल्ने समस्या छ, मुख गनाउने समस्या छ, होइन? सास गनाउने समस्या छ भने, घाँटीमा टन्सिल भएको दमको रोगीको छ भने यो चक्लेट खाने। लेग लाग्ने, कतिपयलाई चाहिँ माथि लेग लेग जाँदाखेरि श्वास हुने दमको रोगी मान्छेलाई पनि यो चक्लेट खाने। यो चाहिँ डिएक्सनको जिमिन चक्लेट है। अनि दोस्रो नम्बरमा दाँत माझ्ने मन्जन बदल्नु पर्यो, टुथपेस्ट, होइन?
त्यो किन बदल्ने भन्दाखेरि चाहिँ दाँत सम्बन्धी समस्या छ तपाईँको, प्राथमिक उपचारको लागि तपाईँ जस्तै ज्वरो आउने, टाउको दुख्ने बेलामा पनि यही डिएक्सनको टुथपेस्टले काम गर्न मिल्छ। नाक सम्बन्धी समस्या, पिनासको समस्या छ भने यसले काम गर्न मिल्छ, यसले काम गर्छ। अब घाँटी सम्बन्धी समस्या छ, तपाईँको घाँटीमा टन्सिल भएको छ, घाँटी खसखसाएको छ भने डिएक्सनको टुथपेस्ट पानीमा घोलेर पनि खान मिल्यो। अरू टुथपेस्टहरू खान मिल्दैन है, डिएक्सनको मात्रै। डिएक्सनको टुथपेस्ट चाहिँ निल्न पनि मिल्छ है, खान पनि मिल्छ। तपाईँको घाँटी सम्बन्धी समस्या छ भने यो टुथपेस्टलाई चाहिँ पानीमा घोलेर पिउन पनि मिल्छ है। विभिन्न घाउ चोटपटक लागेको छ भने घाउ लागेको छ, घाउ लागेको, काटेको, पोलेको ठाउँमा पनि यो लाउन मिल्छ है। अनि दाग, दुबी, डन्डीफोर, खटिरा, एलर्जीको समस्याहरू छ भने पनि यो टुथपेस्ट प्रयोग गर्न सक्छौँ है। यसले चाहिँ एउटै टुथपेस्टले हरेक काम गरिदिन्छ। तपाईँको प्राथमिक उपचारको लागि हामी मेडिकल जानै परेन। तपाईँ अलिकति चोट लागेको छ, मलम खोज्न मेडिकल जानु परेन। यही टुथपेस्ट तपाईँसँग छ भने यही लाउँदाखेरि मलमले भन्दा छिटो काम गरिदिन्छ, मेडिकलको मलमले भन्दा है। अब नुहाउने साबुन किन भन्दाखेरि छाला सम्बन्धी समस्या छ भने, कपाल सम्बन्धी समस्या छ, छाला सधैँ जवान राख्नका लागि, तन्दुरुस्त फ्रेस राख्नका लागि, नेचुरल बनाइराख्नका लागि, प्राकृतिक हो नि त यो, केमिकल छैन हैन। अनि अर्को चाया पोतो डन्डीफोरको समस्याहरू छ भने यो साबुन प्रयोग गर्नु पर्यो। अब छालाको सुन्दरता भनेको यसले नेचुरल राम्रो बनाइराख्छ के, नेचुरल्ली यसलाई कुनै पनि केमिकल बिना राम्रो देखा बनिराख्न, छालालाई प्रोटेक्ट गर्नको लागि चाहिँ यो डिएक्सनको यो गानोजी सोप प्रयोग गर्नु पर्यो है। अब कपालमा लाउने तेलहरू, मालिस गर्ने तेलहरू हैन, तपाईँ हामीले यो चाहिँ कपालमा लाउन पनि मिल्यो, मालिस गर्न पनि मिल्यो, दुखेको ठाउँहरूमा लाउन पनि मिल्यो है। हात जोड्ने दुखाएको बेलामा मालिस गर्न पनि मिल्यो, मर्केको चोटपटक लागेको समस्याहरू छ भने पनि लाउन मिल्यो है। कपाल झर्ने समस्याहरू छ, नउम्रिने समस्याहरू छ भने यो र स्याम्पूले नुहाएर यसले मालिस गर्नुभयो भने यसको समस्यालाई पनि राम्रो गर्छ। अर्को नुहाउने स्याम्पू, किनभने कपाल सम्बन्धी समस्या यसले पनि त्यही हो, चाया पोतो डन्डीफोर छ, कपाल सम्बन्धी कपाल झर्ने समस्या छ, कपालमा चाया चम्किलो बनाइराख्नका लागि र प्राकृतिक सुन्दरता बनाउनका लागि राम्रो गर्ने हो है। अर्को छैटौँ नम्बर टेल्कम पाउडर। अर्को यो चाहिँ बच्चाहरूको लागि पनि, अब यो बच्चाको लागि पनि विशेष हो, तर हाम्रो लागि पनि यदि मोजा गनाउने समस्या छ, खुट्टा गनाउने समस्या छ, काखी गनाउने समस्या छ भने यो शरीरको दुर्गन्धलाई हटाउनको लागि एकदमै फ्रेस ताजा बनाउनको लागि चाहिँ टल्कम पाउडर है, यो प्रयोग गर्न सक्छौँ। अब अर्को चाहिँ चिया कफीहरू, चिया कफी चाहिँ बदल्नु पर्यो हैन। अब त्यो चिया कफीको सट्टामा डिएक्सनको लिङ्जी ब्ल्याक कफी खानु पर्यो। त्यसको यो सामान्य समस्याहरू सुगर, प्रेसर, ग्यास्ट्रिक जस्तो विभिन्न समस्याहरू छ भने नर्मल्ली यसरी ठिक गर्छ हैन। अनि फुर्तिलो भइराख्नको लागि, बन्नको लागि फ्रेस ताजा र काम गर्न जोस जाग्ने, किनभने हामीलाई त काम गर्न जोस चाहिन्छ। हाम्रो बुझ सरहरूको झन् अब अलिकति फिजिकल कामहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त अझ एनर्जी पनि चाहियो नि त हैन, शक्ति पनि ताकत पनि चाहियो। त्यसको लागि पनि यसले यो खाएर काम गर्नुभयो भने पनि एनर्जीलाई चाहिँ बुस्ट गराइराख्छ। अनावश्यक खर्चहरू बचाउनको लागि, अघि भने अनावश्यक खर्च भने ग्यास्ट्रिकको लागि औषधि खानु परेन हैन, सुगरको लागि औषधि खानु परेन, हो त्यस्तो खर्चहरू हुन्छ, अनावश्यक खर्चहरू, मेडिकलमा तिर्ने खर्चहरू हो, त्यसलाई बचाउनको लागि पनि यो डिएक्सन प्रडक्टहरू, यो कफी खानु पर्यो है। अब चिनी भएको, सुगरसहित भएको कफीहरू, अब दिमागी समस्याहरू छ हैन, कतिलाई चाहिँ मेन्टल प्रेसरहरू हुन्छ, यहाँ विदेशमा त झन् मेन्टल प्रेसर अझ बलियो हुन्छ हैन, किनभने बोसको पेलन हुन्छ, कामको अब टार्गेट पुऱ्याउनु पर्यो त्यही अनुसार हुन्छ, त्यही भएको कारणले यो प्रडक्टहरू कन्टिन्यू रूपमा डेली सेवन गर्नु। अब प्रेसर लो हुने समस्याको लागि चाहिँ लो भइसकेको छ भने अलिकति चिनी भएको कफी खानुपर्छ, हो त्यसको लागि चाहिँ यो खानुपर्छ है। अब प्रोटिन, भिटामिन र शरीर कमजोरीपन भएको मान्छेलाई पनि यो हुने भयो हैन। अर्को चाहिँ लिङ्जी कफी यार्सागुम्बा मिसाएको हैन, शरीरमा ताजा अनि फुर्तिलो राख्नको लागि हैन, शरीरमा अलिक कमजोर भएको महसुस भएको छ भने यो यार्सागुम्बाको कफी खाने, कोडिसेप कफी हैन। अनि रोग प्रतिरोधात्मक क्षमता भनेको चाहिँ इम्युन सिस्टम बलियो बनाउँछ, यो भइहाल्यो। कमजोर दुब्लो पातलो भएको मान्छेलाई चाहिँ यो यार्सागुम्बाको कफी सेवन गर्नु पर्यो हैन। अब अलिकति मोटोपन भएको मान्छेलाई तितो खानु पर्यो र अलिकति पातलो छ, कमजोर महसुस हुन्छ भने चाहिँ यो यार्सागुम्बाको कफी खानु हैन। मुटु, कलेजो, फोक्सो, मृगौला तर मस्तिष्कको शक्तिको समस्या छ भने पनि यो खानु मिल्यो। दम अनि छातीको समस्या भएको मान्छेलाई पनि यो खानु मिल्यो है। दमको रोगी, छातीको समस्या, मुटुको रोगलाई चाहिँ यार्सागुम्बाको सामानहरू खानु पर्यो है। अब स्पाइका टी, यो चियाको रूपमा हो, यो पनि कतिपयले चिया मनपर्छ भने चिया खानु भयो, चिया पनि खान मिल्यो है। अब शरीरको समस्या के के छ हैन, पेट मोटोपन हटाउन, रगत सन्तुलन राख्नको लागि, शरीरमा तापक्रमहरू सन्तुलन राख्नको लागि यसले मद्दत गर्छ। कोकोजी बालबच्चाहरूको लागि घरमा दिनु पर्यो भने यो कोकोजी दिनु पर्यो। यसले चाहिँ स्मरण शक्ति बढाउने, तेजी, दिमागलाई अझ तेजिलो बनाउने, फुर्तिलो बनाउने हैन, यो कामहरू गर्छ है। यो कोको फलबाट बनेको हुन्छ, कोको पाउडर र गान्ड्रोमा रातो च्याउ मिसाएको हुन्छ यसमा चाहिँ है। एउटा चाहिँ खास विशेष त काम त कोको बेनिफिट, कोको फलको बेनिफिट छुट्टै छ अनि रातो च्याउ एक्सट्र्याक्ट गरेको छ, मिसाएको छ, त्यसले गर्दाखेरि अझ काम छिटो गर्छ हैन। अब अर्को त छाला सम्बन्धी समस्या छ भने यो एलोभेराका विभिन्न सिरिजको सामानहरू छन् हैन। एलोभेराको क्लिन्जिङ जेल, एलोभेरा लोसनहरू, छाला सम्बन्धी चाहिँ यो एलोभेरा चाहिँ छालाको लागि एकदमै उत्तम छ हैन। छालामा समस्याहरू छ भने पनि यो एलोभेराको लोसनहरू, यो एलोभेरा लोसन चाहिँ विशेष त हामी यो गर्मीमा घामले हाम्रो छालालाई समस्या असर गर्छ भनेर चाहिँ छालाको प्रोटेक्सनको लागि पनि एलोभेरा लाउन मिल्छ, एलोभेराको यो लोसनहरू लाउन मिल्छ है। अर्को चाहिँ मोरन्जी जुस, डिएक्सन कम्पनीको प्रमुख प्रडक्टमध्ये एक प्रडक्ट, रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि, दुखाइलाई पेन किलरको काम गर्छ, पाचन प्रणालीलाई राम्रो गर्छ। महिला दिदीबहिनीहरूको हरेक समस्या, पेट दुख्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी हैन, पाठेघर सम्बन्धी समस्याहरू छ भने यसले एकदमै राम्रो काम गर्छ। हाम्रो सबैले खान मिल्यो। जुन पेट सम्बन्धी समस्या, इन्जाइम एकदम कमजोर छ, ग्यास्ट्रिक छ, सुगर प्रेसर छ भने यो पहिलो नम्बरमा यसले काम गर्छ हैन। ग्यास्ट्रिकहरू छ भने हैन, यसले चाहिँ इन्जाइमको मात्रा बढी भएको खानालाई राम्रो पचाउने काम गर्छ हैन। अनि अर्को भनेको चाहिँ डिएक्सन स्पाइरुलिना, यो अल्कालाइन फुड खाना नै हो है। यसले चाहिँ यो प्रचुर मात्रामा भिटामिन, प्रोटिन, न्युट्रिसन प्रचुर मात्रामा छ। एकदमै जिम गर्ने खालको, एक्सर्साइज गर्ने खालको, शरीरलाई अझ ताकतिलो जुन चाहिँ बढी प्रेसर हुने कामहरू छ भने यो खान मिल्यो हैन। जुन जिम गर्ने हैन, जुन सप्लिमेन्टहरू खान्छ नि हो, यो स्पाइरुलिना खानु पर्यो। अब जस्तै कुपोषण हुने समस्या, क्यान्सरको कोषहरू चाहिँ यसले बढ्न दिँदैन। कुनै कुनै चाहिँ क्यान्सरहरू हुन्, सेलहरू बढ्छ हैन, शरीरमा क्यान्सरको सेल पनि हुन्छ। अब बढी भयो भने क्यान्सरै भइदिन्छ हैन। नर्मलमा ब्यालेन्समा भयो भने त्यसले चाहिँ बनाउनको लागि यसले काम गर्छ हैन, क्यान्सरको सेल्सहरूलाई बढ्न दिँदैन यसले। अनि अर्को चाहिँ डिएक्सन प्रडक्टको मेन प्रडक्ट आरजिजिएल, शरीरमा सफाइकर्ता भनेको चाहिँ शरीरमा विभिन्न समस्याहरू छ भने यसले चाहिँ सरसफाइ गर्ने काम गर्ने हो हैन। त्यो चाहिँ पोलिसेक्राइड भन्ने तत्त्वबाट गर्छ, सन्तुलन गर्छ, हाम्रो शरीरलाई रेगुलेटर गर्ने, सन्तुलन गर्ने, हाम्रो शरीरलाई अटोमेटिक काम गर्नलाई मद्दत गर्छ हैन। अनि अर्को भनेको चाहिँ शरीरको कोषहरू बिग्रिएको छ, मरेको छ भने त्यसलाई पुनर्निर्माण हुने काम गर्छ र समग्रमा शरीरको अनावश्यक चिजहरूलाई बाहिर फाल्ने र आवश्यक पर्ने प्रोटिन, भिटामिन, मिनरल्सहरूलाई परिपूर्ति काम गर्ने, यो दुईवटा कामहरू मेन प्रडक्ट। अनि यसले चाहिँ हाम्रो शरीरलाई सधैँभरि जवान राख्नको लागि अथवा रोग लाग्न नदिनको लागि, इम्युन सिस्टम बलियो बनाउन, रोग प्रतिरोधक क्षमता बलियो बनाउन मद्दत गर्छ हैन। यो दुईटालाई चाहिँ अघिको यो दुईटालाई एउटैमा पाउडरको फर्ममा मिलाएको चाहिँ यो मसरुम पाउडर हो, सँगै मिसाएको चाहिँ पाउडर फर्ममा, यो चाहिँ धुलोको फर्ममा, अघि चाहिँ क्याप्सुलको फर्ममा छ, यो चाहिँ क्याप्सुलको हो, यो चाहिँ पाउडरको फर्ममा छ हैन। यसरी चाहिँ अर्को भनेको ओठमा लगाउने लाली, लिपस्टिकहरू, विशेष त महिला दिदीबहिनीहरूले लाउनुहुन्छ। यो चाहिँ नेचुरल्ली बजारमा पाउने लिपस्टिकहरू चाहिँ केमिकलहरू हुनसक्छ हैन, विभिन्न बोसोहरूबाट बनाएको हुन्छ भन्छ, त्यसले गर्दा केमिकल हुन्छ। यो चाहिँ जडीबुटीबाट बनेको नेचुरल प्रडक्ट भएको कारणले महिलाले मुखमा ओठमा लगाएर यो जुन खाँदाखेरि पनि खासै असर गर्दैन हैन। अरू अरूको लिपस्टिकहरूले चाहिँ पेटमा गयो भने त्यसले क्यान्सरको बढाउने सम्भावना हुन्छ। अनि धेरै यो रिसर्चरहरूले पनि, डक्टरहरूले त्यो रिसर्चहरू पत्ता लगाएको चाहिँ मार्केटमा पाउने सस्तो खालको लिपस्टिकहरूले चाहिँ मान्छेको क्यान्सर, मान्छे पेटमा गइसकेपछि क्यान्सर सेल उत्पादन गरिदिन्छ, त्यसले चाहिँ समस्या आउँछ। अनि तर यो चाहिँ नेचुरल बनाउँछ, नेचुरलबाट, नेचुरल प्राकृतिक जडीबुटीबाट बनाउनु भएको कारणले शरीरमा कुनै पनि समस्या गर्दैन, होइन। त्यसैले ओठलाई नरम र कोमल बनाएर राख्नको लागि यो त भइहाल्यो, होइन। अन्य विभिन्न उत्पादनहरू पनि छ डिएक्सनको, मेन मेन प्रडक्टहरू मात्रै मैले आज चाहिँ विशेष देखाएँ। धेरै प्रडक्टहरू छन् डिएक्सन, 500 भन्दा बढी थरीका प्रडक्टहरू छन्, होइन, हामीलाई चाहिने प्रडक्टहरू, डेली युज गर्ने प्रडक्टहरू। अब यो चाहिँ हरेक हिसाबले सर्टिफाइड प्रडक्टहरू है, ISO 14001, ISO 9001 and TGA recognization, हरेक किसिमका सर्टिफिकेटबाट सर्टिफाइड प्रडक्टहरू छन्। हलालबाट सर्टिफाइड, हलाल भने मुस्लिम कन्ट्री, मुस्लिमको खाने प्रडक्टहरू, यो चाहिँ डिएक्सनको प्रडक्ट हरेक मुस्लिम समुदायले पनि खान मिल्छ, सबैले खान मिल्छ, मानव जीवनले खान मिल्छ, जनावरहरूले पनि खान मिल्छ, होइन। यसको उपचार चाहिँ जीव जनावरहरूलाई पनि गर्न मिल्छ, होइन। यसको सुरुवातमा डाक्टर लिमले चाहिँ यसको टेस्टिङ गर्दाखेरि चाहिँ कुखुरालाई खुवाएर चाहिँ टेस्टिङ गर्नुभयो। जो कुखुरा चाहिँ रेगुलर यो खाएको छ त्यो कुखुरा चाहिँ एकदमै बलियो, उफ्रिन पनि सक्ने, उड्न पनि सक्ने भएको थियो, होइन। यो गानोडर्मा खुवाएर पालेको कुखुराहरू छ, होइन। त्यही भएर चाहिँ यो एकदमै पावरफुल प्रडक्ट छ, यो खान मिल्यो, होइन। यो हरेक किसिमको प्रडक्टहरू घरमा प्रयोग हुने क्लोथिङ कपडाहरू, पानी शुद्धिकरण गर्ने, होइन, अर्को त छालालाई हेरचाह गर्ने, व्यक्तिगत प्रयोजनको लागि सबै सामानहरू चाहिँ डिएक्सनमा पाउँछ। अब गानोडर्मा खाँदा ध्यान दिनुपर्ने कुराहरू के के हुनसक्छ भन्दाखेरि चाहिँ यो बिरामीले खाने है, अरू नर्मल मान्छे जति पनि खान मिल्यो। यदि बिरामी हुनुहुन्छ भने चाहिँ यसले काम गर्दाखेरि चाहिँ 1 दिनदेखि 30 दिनसम्म शरीरको जाँच मात्र गर्छ, के समस्या छ, कस्तो समस्या छ, कहाँनिर समस्या छ, त्यो जाँच गर्छ 1 महिनासम्म है। 1 हप्तादेखि 30 हप्तासम्म चाहिँ शरीरको अब शुद्धिकरण गर्छ 30 हप्तासम्म, होइन। के के समस्या छ, कहाँ कहाँ समस्या छ, त्यो शुद्धिकरण गर्ने काम गर्छ। 1 महिनादेखि 12 महिनासम्म चाहिँ शरीरलाई अब रेगुलेसन गर्ने, सञ्चालन गर्ने, होइन। बिग्रेको छ, राम्रोसँग सिस्टमहरू चलाएको छैन भने त्यो कोषहरूलाई पनि सञ्चालन गर्ने गर्दछ। 6 महिनादेखि 24 महिनासम्म, 2 वर्षसम्म चाहिँ कोषहरूको अब निर्माण हुन थाल्छ। यदि नर्मल अलिकति जटिल समस्या छ भने उसको समय, उहाँको समस्या ठिक हुनलाई 1 महिनादेखि 2 वर्षसम्ममा उसको पुरै समस्याहरू ठिक हुन सक्छ, ठिक हुन्छ। एकदमै जटिल समस्या छ, पुरानै समस्या छ, जीवाणु जुन चाहिँ के भन्छ वंशानुगत समस्याहरू छ भने चाहिँ 1 वर्षदेखि 3 वर्षसम्म खानुपर्ने हुन्छ, हुनसक्छ। अनि त्यो ठिक हुनलाई त्यति समय लाग्न सक्छ, होइन। त्यो एकदमै जटिल समस्या छ, पुरानो एकदमै जो जेनेटिक समस्या छ भने चाहिँ 3 वर्षसम्म खानुपर्ने हुनसक्छ। तर नर्मल समस्या छ, अहिले भर्खरै आएको समस्याहरूलाई चाहिँ कतिपयलाई 3 महिनामा ठिक हुन्छ, कहिले 2 महिनामा ठिक हुन्छ, कतिलाई 1 महिनामा ठिक गरिदिन्छ, होइन, भर्खरको समस्याहरू छ। हो, यो चाहिँ यसले काम गर्ने चरणहरू हो। अब कसले खाने त? डिएक्सन प्रडक्ट औषधि होइन, सबैले खान मिल्यो। यो खाना 100% खाना हो, हाम्रो शरीरमा गएपछि औषधि काम गरिदिन्छ, होइन। खाना चाहिँ यो चाहिँ भिटामिन, प्रोटिन, न्युट्रिसन नै हो। तर शरीरमा चाहिँ हाम्रो शरीरलाई त औषधि चाहिएको होइन, न्युट्रिसन चाहिएको हो, पोषण तत्त्व चाहिएको हो, भिटामिन चाहिएको हो नि त। हो, यो पुर्याउने काम चाहिँ डिएक्सन प्रडक्टले गर्छ। प्रेग्नेन्सी अवस्थामा भएको आमा दिदीबहिनीहरूले पनि खान मिल्यो, बच्चाले पनि खान मिल्यो, भर्खरको केटाकेटी यङ केटाकेटीले खान मिल्यो, एडल्ट भनेको वयस्क केटा आमा बुवाले पनि खान मिल्यो, सिनियर भनेको अलिक पाको उमेरका हजुरबुवा हजुरआमाले खान मिल्यो, बिरामी मान्छेले पनि खान मिल्यो, खेलकुदमा काम गर्ने खेलाडीहरूले पनि खान मिल्यो, सबैले खान मिल्यो है। अब अलिकति केयर गर्नुपर्ने कुरो के छ भनेदेखि बजारमा डिएक्सनकै प्रडक्ट हो भनेर चाहिँ अरू प्रडक्टहरू पनि आउन सक्छ, होइन। यस्तो मार्केटमा चाहिँ डिएक्सनको जस्तै हो, सस्तो छ भन्दै आउन सक्छ। त्यो बेलामा चाहिँ हामीले चिन्नु पऱ्यो डिएक्सनको यो लोगो भएको प्रडक्ट मात्रै डिएक्सनको प्रडक्ट हो है। डिएक्सनको लोगोले हामीले चिन्नु पऱ्यो, लोगो भएको प्रडक्ट मात्रै डिएक्सनको प्रडक्ट हुन्छ, होइन। अब धेरै समयसम्म, अब लगभग 5 मिनट जतिमा म टुङ्ग्याउँछु है। ओके, अब कसरी सुरुवात गर्ने भन्ने कुरो चाहिँ म छोटोमा सेयर गर्छु, अनि त्यसपछि हाम्रो सकिन्छ है। यो कुरो चाहिँ यो बुझौँ पहिला है, डिएक्सन प्रोडक्ट कसरी काम गर्छ भन्ने कुरो यो बुझ्नु पर्यो पहिला। हाम्रो शरीरको बनावट बुझ्नुपर्ने हुन्छ। डिएक्सन प्रोडक्टले कहाँबाट काम गर्छ र हस्पिटलले, डक्टरहरूले, डक्टरको औषधि, मेडिकल औषधि कहाँ काम गर्छ भन्दाखेरि चाहिँ डिएक्सनको प्रोडक्टले चाहिँ यहीँदेखि काम गर्छ होइन। हाम्रो शरीरको सबभन्दा सानो अंश सेल, कोषबाटै काम गर्छ। त्यही भएको कारणले सबै किसिमको मान्छेको समस्याको लागि डिएक्सन प्रोडक्ट काम गर्छ। डक्टरको औषधिले चाहिँ कहाँ काम गर्छ भन्दाखेरि यहाँ अङ्गमा आएर, सिस्टममा आएर मात्रै उपचार गर्छ। जस्तै मुटु बिग्रेको छ, अपरेसन कहाँबाट गर्छ? अङ्गमा गयो भने त। मुटु भनेको एउटा अङ्ग हो, किडनी भनेको यहाँ अङ्गमा हो, यहाँबाट मात्रै डक्टरले उपचार गर्न सक्छ होइन। डक्टरको उपचार खास समस्या यहाँबाट आउँछ, तर डक्टरले उपचार यहाँ गएर मात्रै उपचार गरिदिन्छ। त्यही भएर डक्टरको उपचार गरेर पनि फेरि बल्झिन्छ। किडनीमा पत्थरी भएको थियो, फेरि उपचार गरेर अपरेसन गरेर फाल्यो, फेरि बल्झिन्छ। किन भन्दाखेरि पत्थरी भनेको त यहाँ आएर मात्रै थाहा भएको हो नि त, तर सुरु त यहीँबाट भएको हो नि त। शरीरको सानो सेल्सबाटै सुरुवात भएको हुन्छ। अब हाम्रो शरीर हेल्दी बडी हुनको लागि पहिला हाम्रो शरीरको सेल्स हेल्दी हुनु पर्यो, स्वस्थ हुनु पर्यो। सेल्स राम्रो भयो भने टिस्यु राम्रो बन्छ, टिस्यु भयो भने अर्गन राम्रो हुन्छ, अर्गन राम्रो भयो भने सिस्टम राम्रो हुन्छ, बडी सिस्टम राम्रो हुन्छ, त्यसपछि होल बडी राम्रो हुन्छ है। अब कसरी सुरुवात गर्ने? अब व्यावसायिक हिसाबले पैसा आउने तरिकाले भन्दाखेरि पहिला जोइन हुनु पर्यो डिएक्सनमा, आइडी बनाउनु पर्यो होइन त। सबैले आइडी बनाउनु भएको छ नि होइन? कसैको आइडी बनाउनु बाँकी छ? हाम्रो सरको बाँकी होला होइन? आइडी बनाउनु भएको छैन नि उहाँको होइन? उहाँको भएको छैन, अरूको सबैको आइडी भएको छ। त्यसपछि युज the product, प्रडक्टलाई खानु पर्यो। कफी खानुहुन्छ कफी खानु पर्यो, साबुन युज गर्न साबुन युज गर्नु पर्यो, स्याम्पू साबुन जे छ प्रडक्ट युज गर्नु पर्यो। आफूलाई चाहिने प्रडक्टहरू, साबुन चाहिन्छ, टुथपेस्ट चाहिन्छ, कफी चाहिन्छ, त्यो युज गर्नु पर्यो। अब त्यसलाई युज गरेर थाहा भयो यो राम्रो, अलिकति कस्तो फरक महसुस हुन्छ, तपाईँको समस्या छ भने समस्या ठिक गर्छ। हो त्यो भएकोलाई त्यो समस्या ठिक भएर फाइदा भएपछि त्यो फाइदा चाहिँ साथीहरूलाई भनिदिने, सेयर गर्ने, तपाईँ मैले चाहिँ यो खाएको छु, यो राम्रो हुँदो रहेछ, तपाईँ पनि युज गर्नुहोस् भनेर उनीहरूले पनि भन्ने। त्यसपछि उहाँहरूलाई पनि हामीले जोइन गरेर आइडी बनाएको जस्तै उहाँ सरलाई पनि आइडी बनाउने, अरू साथीहरूलाई पनि आइडी बनाउने, उहाँको आइडी पनि बनाएर उहाँहरूलाई पनि सिस्टममा एड गरिदिनु हो। त्यसरी नै सिस्टम बन्दै जान्छ। अनि जोइन अस भनेको चाहिँ तपाईँ हामी 18 वर्ष पुगेको सबै जोइन गर्न मिल्छ है। भनेपछि मलेसिया आउनलाई त 18 वर्ष भएकै आउँछ। नेपालमा हो भने पनि तपाईँ हाम्रो भाइ बहिनी जो छन् 18 वर्ष पुगेपछि डिएक्सनमा जोइन गर्न मिल्छ। नागरिकता प्राप्त भएको, 18 वर्ष पुरा भएको जो कोही पनि यसको आइडी बनाउन मिल्छ है। जोइनिङ फी लाग्दैन, नेपालमा पनि लाग्दैन, यहाँ पनि लाग्दैन होइन। सामान किन्नुभयो भने मात्रै लाग्छ, जो आफूलाई चाहिने सामान किनेको हो मात्रै हो। अरू जोइनिङ गरेको, फर्म भरेको, आइडी बनाएको पैसा लाग्दैन होइन। फर्म भरेपछि भइहाल्छ। अब युज the product, product भनेको वर्ल्ड क्लासको प्रडक्ट छ, संसारभरि हरेक देशमा पनि छ। कुनै पनि देशमा तपाईँको साथी आफन्त इष्टमित्र छ भने दुबईमा, मलेसियामा होइन, इन्डियामा, नेपालमा, अमेरिकामा, युरोपमा, जुनसुकै देशमा तपाईँको साथीभाइ हाम्रो आफन्त इष्टमित्र छ भने उहाँहरूलाई यो प्रडक्ट युज गर्ने सल्लाह दिने। वर्ल्ड क्लासको हेल्दी परिवारको लागि एकदमै डिस्काउन्ट। तपाईँ हाम्रो मेम्बरसिप, you're membership discount price भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले आइडी बनाइसकेपछि 10 देखि 15% अटोमेटिक डिस्काउन्टमा पाउँछ सामानहरू। दुईवटा प्राइस हुन्छ, आइडी भएको र नभएकोलाई फरक फरक प्राइस हुन्छ, होइन। आइडी बनाउनलाई पैसा लाग्दैन, तुरुन्तै भइहाल्छ। आइडी बन्ने बित्तिकै हामीले 15%सम्म डिस्काउन्टमा पाइहाल्छ, होइन। त्यो भइहाल्यो। अनि अर्को बेनिफिटलाई सेयर गर्ने भनेको तपाईँको आफन्त इष्टमित्र को छ उहाँहरूलाई सेयर गर्ने हो, होइन। फाइदा, यसको फाइदाको बारेमा, यसले कस्तो फाइदा भयो, व्यावसायिक हिसाबमा पैसा आउने कुराहरू, होइन। अनि यसमा मान सम्मान हुने कुराहरू, होइन। जस्तै स्टार एजेन्ट भइसकेपछि अब हाम्रो अमर सर स्टार एजेन्ट हुनुहुन्छ, हाम्रो एम सर स्टार एजेन्ट हुनुहुन्छ, हाम्रो सन्ध्या म्याडम पनि केही समय स्टार एजेन्ट हुँदै हुनुहुन्छ, हाम्रो बुध सर पनि केही समयमा स्टार एजेन्ट हुनुहुन्छ, हुँदै हुनुहुन्छ। हाम्रो सबैजना अब स्टार एजेन्ट भनेको चाहिँ त्यो पोइन्टहरू जोड्दै हाम्रो खातामा जोडिन्छ। अहिले भन्छु म, यहाँ छ यो फाइदाहरू चाहिँ पाउँछ। यो फाइदा कसरी जोड्छ भन्दाखेरि यसरी है, जस्तै नेपालमा हो भने 1200 पिबी पोइन्ट हरेक सामानको जोड्दा जोड्दा 1200 पुग्दाखेरि 6% जोड्छ। मलेसियामा चाहिँ 100 पोइन्ट पुगेपछि 6% जोड्छ। 9% आउनको लागि 4500 नेपालमा, मलेसियामा हो भने 300, नेपालको 4500 बराबर भनेको मलेसियाको 300 पिबी पोइन्ट हुन्छ। 300 हुँदाखेरि मलेसियामा 9% हुन्छ। त्यसरी खाता आफ्नो खातामा जोड्दै जान्छ, त्यसको आधारमा पैसा आउँछ है। 12% हुनु नेपालमा 15,000 पुग्नुपर्छ, यहाँ चाहिँ 1000 पुग्नुपर्छ, होइन। अनि 15% हुनलाई नेपालमा 30,000 पुग्नुपर्छ, यहाँ 2,000 पुगे भइहाल्यो, 15% हुन्छ। 18% हुनलाई 48,750 हुनुपर्छ नेपालमा, यहाँ हो भने 3250 पुगेपछि 18% हुन्छ। र 21% हुनको लागि नेपालमा 67,500 पुग्नुपर्छ, मलेसियामा 4500 पुग्नु बित्तिकै स्टार एजेन्ट हुन्छ हो। त्यो चाहिँ 21% हो। अहिले जो जो स्टार एजेन्ट हुनुहुन्छ उहाँहरूले 21%मा प्लस 4% थपेर 25%ले बोनस दिन्छ कम्पनीले, होइन। त्यो पैसा आउँछ, त्यसरी आउँछ। अब कसरी सुरुवात गर्ने भन्ने कुरो त यहाँ सुरुवातमा हजुर जोइन आइडी बनाउनु भयो, त्यसपछि तपाईँले साथीहरू एक दुईजना एक दुईजना को को हुन्छ साथीभाइ आफन्त इष्टमित्रलाई जोइन गर्दै गर्दै सिस्टम बन्छ। अब त्यसपछि रेसिडुअल इन्कम भनेको चाहिँ अघि नै आयो नि त पेन्सनको कुरा। हामी नेपालमा गएर हामी केही गरेर हामी मरिहाल्यो भने हाम्रो छोराछोरीलाई पनि पेन्सनको हिसाबले हामी सिस्टम बनाएर राखेपछि छोराछोरीलाई पनि आउने एउटा सिस्टम भन्छ, त्यसलाई चाहिँ रेसिडुअल इन्कम भन्छ। ग्लोबल बिजनेस हामीले संसारभरि गर्न मिल्यो भन्न मिल्यो। स्टे हेल्दियर, स्वस्थ राख्नको लागि पहिला आफू स्वस्थ रहनु पऱ्यो, होइन। अनि त्यसपछि डिएक्सन कम्पनीले हामीलाई वान वर्ल्ड वान मार्केट भनेको चाहिँ संसारभरि जुन एउटा विश्व छ त्यो सबै विश्व चाहिँ एउटै मार्केट हो, एउटै परिवार हो, त्यसरी भन्छ है। ए ओके, अब लगभग लगभग सक्यो। यसरी चाहिँ सुरुवात गर्न सकिन्छ। आज क्लासमा लगभग लगभग 2 पनि बच्यो। केही आज केही त्यस्तो जिज्ञासाहरू केही छ आजको क्लाससँग सम्बन्धित? मलाई कन्ट्याक्ट गर्नको लागि फेसबुकमा पनि श्याम तामाङै छ, युट्युबमा पनि यो भिडियोहरू प्रायः जसो ट्रेनिङको मिटिङको भिडियोहरू युट्युबमा पनि आउँछ। डिएक्सन स्मार्ट अथवा मेरो श्याम तामाङ युट्युब च्यानलमा पनि आउँछ। डिएक्सन स्मार्टको चाहिँ विशेष हाम्रो ट्रेनिङको टिमको ट्रेनिङको कुराहरू आउँछ। अर्को चाहिँ मेरो ठेगाना भने दुप्चेश्वर 4 बेतिनी नुवाकोट नेपाल हो। अहिले चाहिँ मलेसियाको सालामा बस्छु। अर्को त मेरो वाट्सएप नम्बर यही छ। मलाई सबैजना जोडिएकै छ, जोड्नु भएको छैन वाट्सएप नम्बरहरू सेभ एड गर्नु बाँकी छ भने वाट्सएपमा एड गर्नु होला। भन्दै आजको लागि चाहिँ यहाँ सबैजना आइदिनु भयो, सुनिदिनु भयो। केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी अर्को महिना पनि फेरि आउँछौँ। हरेक महिना हामी यहाँ एउटा मिटिङ गर्ने। अझै अहिले हामी कतिजना भएको छौँ, लगभग 10-12 जना छौँ। भनेपछि अर्को महिनामा चाहिँ हामी सबैले एक एकजना ल्याउनुपर्छ है त। एक एकजना थप्दै थप्दै हामी यहाँ यो हलभरि नै हामी बन्नुपर्छ। अब नेक्स्ट टाइमदेखि हाम्रो सन्ध्या म्याडमले भन्नुभयो अघिल्लो अलि अगाडि 12 जना आउनुभएको थियो भन्नुभएको थियो। अहिले उहाँहरू बिजी हुनुहुन्छ अथवा केही न केही कतै काम भएको नहुनसक्छ होइन। सबै मान्छेको केही न केही समस्या भइरहन्छ नि त। हो, त्यो समस्याबाट नै जितेर आउने हो क्या यहाँ चाहिँ फेरि होइन। त्यो समस्यालाई अझै जितेर जानको लागि त्यो समस्यामा टेक्नु पर्यो। समस्या त हरेक मान्छेसँग छ। समस्या नभएको मान्छे, म भन्ने गर्छु, समस्या नभएको मान्छे खोज्न जाने भने मुर्दा घरमा मात्रै समस्या छैन, जो चाहिँ मरिसक्यो। जिउँदो मान्छेसँग त समस्या छ नि त।
समस्यालाई चाहिँ प्रयोग गर्नु पर्यो। हामीले समस्यालाई प्रयोग गरेर चाहिँ त्यो समस्यामा टेकेर चाहिँ हामी अगाडि बढ्नु पर्यो, होइन? त्यो समस्या नआउनको लागि चाहिँ तयारी गर्नु पर्यो। अहिले हामीले झेलिरहेको समस्या हाम्रो परिवारको, हाम्रो छोराछोरीलाई नआओस् भन्नुलाई हामीले अहिले काम गर्नु पर्यो नि त। नत्र भन्दा हाम्रो छोराछोरी पनि विदेश आउनु पर्यो भने हामीले यो बुझेको अर्थ के भयो? अथवा हामीले केही न केही नसिकेर हामीले तयारी गरेन भने त अरू नै केही छैन भने त जाने त विदेश त अथवा केही न केही त दुःखै गर्नुपर्छ। अस्ति हाम्रो करुणा म्याडम अथवा जो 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 यो चाहिँ कस्तो हुन्छ भने धेरै उदाहरणहरू छ जो चाहिँ मलेसियामा बसेर केही समय दुःख गरेर डायमन्ड बन्नुभयो अथवा यहाँबाट इन्कम गर्नुभयो, 50,000 1 लाख आउने एउटा सिस्टम बनाउनु भयो, उहाँ बितेर जानुभयो। भएर पनि उहाँको परिवारलाई हरेक महिना पैसा जान्छ र हरेक वर्ष घुम्नलाई ल्याइरहन्छ, गइरहन्छ क्या। त्यस्तो उदाहरण धेरै छ, होइन? त्यही भएको कारणले हामी सधैँभरिको लागि त होइन, हामी पनि केही न केही जान्छौँ, तर जाने बेलासम्म हामी परिवारको लागि के छोडेर जाने भन्ने कुरा हो कि ऋण बोकाएर जाने, समस्या बोकाएर, यही जति हामीले भोगिरहेको समस्या आफ्नो पछिल्लो सन्तानलाई पनि त्यत्तिकै छोडेर जाने हो कि र सन्तानलाई चाहिँ हामीले केही न केही बाटो देखाएर उहाँहरूलाई आउने एउटा सिस्टम देखाएर जाने हो भन्ने कुरा चाहिँ हाम्रो डिसिजनमा फरक पर्छ भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र विशेष त हाम्रो उता पेराक तेलुक इन्दानबाट हाम्रो तिनजना अमर सर, हाम्रो अमिन सर र दिपिन भाइ आउनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँबाट हाम्रो सन्ध्या म्याडम लगायत हाम्रो यहाँ अरू सरहरू जो जो मनोज सर, बुद्ध सर सबैजना आउनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र विशेष त हाम्रो यहाँको यो अफिस प्रदान गर्नुभयो, हामीले यसरी मिटिङ गर्ने वातावरण सिर्जना गर्नु भने यो अफिसको म्याडमहरू सरहरूलाई पनि धन्यवाद छ। हामीलाई यहाँ सजिलो भएको छ, होइन? यो इपो पेराकमा चाहिँ अहिलेसम्म अफिस ब्रान्च छैन, होइन? त्यसले गर्दाखेरि यो अफिस अहिले भर्खर खोलेको लगभग 3-4 महिना भएको छ। हामीलाई यहाँ मिटिङ गर्नलाई धेरै सजिलो भएको छ। अब यहाँ मिटिङ गर्नलाई सजिलो छ। अब यो मिटिङ हल भराउने, यहाँबाट हामीलाई भराउने जिम्मा चाहिँ हाम्रो हो। अब धेरैलाई हामीले यो सेवा सुविधाको बारेमा धेरैलाई स्वस्थ बनाउनु छ, सबैसँग समस्या छ। अघि नै भने समस्या नभएको मान्छे खोज्ने हो भने मुर्दा घर मात्रै समस्या छैन। त्यो भएर चाहिँ हामी सबैसँग त्यो समस्या भएको कारणले गर्दाखेरि समस्या त हामीलाई सधैँभरि त हामी चाहँदैनौँ। समस्याबाट छुटकारा पाउनु छ भने हामी केही न केही तयारी गरौँ। यो जाने कुराहरू साथीभाइलाई सेयर गर्नुपर्छ, बाँड्नुपर्छ। जति बाँडिन्छ त्यति बढ्दै जान्छ, होइन? यो चाहिँ त्यस्तो कुराहरू छ, होइन? स्वास्थ्यको कुराहरू, राम्रो कुराहरू, सकारात्मक कुराहरू सबैलाई बाँडौँ, होइन? सबैलाई स्वस्थ बन्न सिकाउँ। र नेपालमा गएर पनि हाम्रो कम्पनीको काम त नेपालमा गएर काम लाग्दैन, नेपालमा गएर फेरि नयाँ सुरुवात गर्नुपर्छ। तर डिएक्सनमा हामीले केही न केही सिकेर जानुभयो भने मैले डिएक्सन मलेसिया गएर यो कुरा थाहा पायो अथवा यो कुरा सिक्न पायो, म मेरो परिवारको लागि, गाउँको लागि, समाजको लागि मैले नेपालमा गएर पनि यो कुरा त भन्न पाइयो नि त। तपाईँहरूले सिकेर जानुभयो भने नेपालमा गएर पनि काम लाग्छ। नेपालमा पनि फ्याक्ट्री बनेको छ, होइन? यो कुरा, यो प्रडक्टहरू नेपालमा पनि पाउँछ। त्यो भएको कारणले सबैजनाले यो कुराहरू बुझेर जानुभयो होला भन्ने मलाई लाग्छ। केही त्यस्तो कुराहरू सोध्नुपर्ने केही छ? सबैलाई खासै केही छैन होला भन्दै आजको लागि चाहिँ हाम्रो कार्यक्रम यही सकिन्छ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी पनि फर्किनुपर्छ, कुआलालम्पुर जानुपर्छ र तपाईँहरू पनि आफ्नो ठाउँमा जानुपर्छ, कामहरू अझै बाँकी होला भन्दै आजको लागि चाहिँ हाम्रो क्लास यति नै गरौँ। Thank you so much. नमस्कार। ओके, केही सामानहरू लिनुपर्ने छ भने लिइहालौँ। त्यसपछि बुध सर केही छ लिनुपर्ने सामानहरू? ल लिइहालौँ। कार्ड साथीहरूको रजिस्टर गर्नुपर्ने छ भने गरिहालौँ। ए आइडी, हाम्रो मन्सुरी सरको आइडी आएको छ। मन्सुरी सर, यहाँ छ हजुरको आइडी। सामानहरू केही लिनुपर्ने छ भने टिपेर कसको नाममा हो, उहाँको पनि आइडी बनाउनु भएको छैन भने रजिस्टर गरिदिनु। अस्ति त्यहाँ आउनुभएको नि उहाँ नै हो र? इपोमा भेटेको होइन? हो, त्यही त। उहाँ हजुरको नाम के भन्नुभयो?
मोहम्मद निजाम।
मोहम्मद निजाम, ओके। ल, उहाँ दुईजनाको पनि आइडी रजिस्टर गरिदिनुपर्छ।
अहिले केही छ? फोटो खिच्नुपर्छ, ग्रुप फोटो खिच्नुपर्छ। केही लिनु छ सामानहरू? के के थप्नु? अरू कफीहरू पुग्छ?